नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ जुन आँखो खोला जलविद्युत आयोजनाको यसभन्दा अगाडि चाहिँ हकपत सेयर निष्कासन गरेको थियो, त्यसले चाहिँ राइट सेयर निष्कासन गरेको थियो। र तपाईँलाई थाहा भएकै कुरा हो, कुनै पनि कम्पनीको चाहिँ राइट सेयर निष्कासन हुँदाखेरि सम्पूर्ण राइट सेयरहरू चाहिँ बिक्री हुँदैनन्। कतिपय राइट सेयरहरू चाहिँ अवितरित हकपत सेयर चाहिँ जो बिक्री नभएको कुराहरू चाहिँ उनीहरूले पुनः फेरि लिलामीमा चाहिँ बिक्री गर्नेछन्, जसको निम्ति चाहिँ तपाईँले चाहिँ त्यसमा पुनः चाहिँ लगानी गर्न सक्नुहुनेछ, जुन चाहिँ लगानीकर्ताहरूलाई चाहिँ एकदम खुसीको कुरा पनि रहेको छ। र सोको बारेमा चाहिँ आज हामी भिडियोमा कुरा गर्नेछौँ, जुन करिब 17 लाख किता चाहिँ यसले चाहिँ सेयर चाहिँ बोल कबल प्रक्रियाबाट चाहिँ बिक्रीमा राखेको छ। त्यसमा चाहिँ तपाईँले कति लगानी गर्न सक्नुहुनेछ र त्यसमा चाहिँ त्यसको अङ्कित मूल्य कति रहेको छ, सोको बारेमा चाहिँ आज हामी भिडियोमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट सेयरको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ आँखो खोला जलविद्युत आयोजना कम्पनी लिमिटेडले करिब 17 लाख किताभन्दा बढी सेयर चाहिँ बोल कबल प्रक्रियाबाट चाहिँ बिक्रीमा राखेको छ र कम्पनीले चाहिँ यसभन्दा अगाडि चाहिँ करिब 17,50,248 किता चाहिँ अवितरित हकपत सेयर चाहिँ लिलामी मार्फत चाहिँ बिक्रीमा राखेको छ भने कम्पनीले चाहिँ आजदेखि चाहिँ यसको बिक्रीमा राखेको हो। कम्पनीले चाहिँ यसभन्दा अगाडि असार 31 गतेसम्म चाहिँ कायम रहेका साबिक सेयर धनीहरूको निम्ति चाहिँ साउन 27 गतेसम्म करिब साउन 27 गतेदेखि भदौको 16 गतेसम्म एक किता बराबर 1.5 किताको अनुपातमा करिब 100 रुपियाँ अङ्कित दरको 1 करोड 20 लाख किता चाहिँ हकपत सेयर चाहिँ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो। के हुन्छ भन्दा साथीहरू, यसको बारेमा चाहिँ तपाईँहरूले बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ यसभन्दा अगाडि जुन साउन 27 गतेदेखि भदौको 16 गतेसम्म चाहिँ यस कम्पनीले जोसँग एक किता सेयर रहेको छ यो कम्पनीको, त्यसले चाहिँ 1:5 किता बराबरको चाहिँ राइट सेयर चाहिँ यसले भर्न पाउने थियो। र तपाईँलाई थाहा भएको कुरा हो, सबैले चाहिँ राइट सेयर भर्दैनन्। राइट सेयर भर्दाखेरि चाहिँ कतिपय मानिसहरू हुन्छन् जो चाहिँ तपाईँको अगाडि नै सेयर किनेर राखेको हुन्छ, उनीहरूलाई थाहा हुँदैन, जसको कारणले गर्दाखेरि उनीहरूले राइट सेयर भर्दैनन्। कतिपय लगानीकर्ताहरूको पहुँच हुँदैन, त्यसको कारणले गर्दाखेरि पनि राइट सेयर भर्न पाउँदैनन्। र कतिपय लगानीकर्ताहरूसँग पैसा हुँदैन, पैसा नभएको कारणले गर्दाखेरि पनि राइट सेयर हुन्छ वा कतिले त सूचना नै पाउँदैनन्, जसको कारणले गर्दाखेरि चाहिँ त्यो राइट सेयर चाहिँ सबै बिक्री हुँदैन प्रायः जस्तो होइन। र त्यो बिक्री नभएको राइट सेयर चाहिँ लिलामीमा राखिन्छ, जुन चाहिँ सर्वसाधारण सबैले खरिद गर्न पाउँछन् है। र उक्त राइट सेयरमा चाहिँ रिकपूर्वक आवेदन दिने करिब 41,362 जना सेयर धनीहरूमध्ये करिब 1,02,49,752 जना चाहिँ किता चाहिँ हकपत सेयर बाँडफाँड भएको थियो भने बाँकी रहेको करिब 17,50,248 किता हकपत सेयर चाहिँ अवितरित रहेको थियो, त्यो चाहिँ बिक्री भएको थिएन। किनकि राइट सेयर भनेको जुन कम्पनीको सेयर हुन्छ उहाँहरूले मात्र भर्न पाउँछ, अरूले भर्न पाउँदैन। त्यस कारणले गर्दाखेरि जो जोसँग सेयर छ सबैलाई त्यसको बारेमा सूचना हुन्छ भन्ने हुँदैन, जसको कारणले गर्दाखेरि सबै सेयर चाहिँ बिक्री नहुने हुन्छ, किनकि सबैको लागि छुट्याएको हुन्छ, कुनै व्यक्तिलाई धेरै दिने पनि हुँदैन। त्यस कारणले गर्दाखेरि सबै सेयर चाहिँ बिक्री हुँदैन। र कम्पनीले चाहिँ आजदेखि चाहिँ उक्त सेयर चाहिँ बिक्रीमा राखेको छ र यो सेयर खरिदको लागि चाहिँ जुनसुकै व्यक्ति वा सङ्घ संस्था वा सम्पादकहरूले पनि यसमा चाहिँ आवेदन दिन सक्नेछन्। र सेयरको न्यूनतम मूल्य चाहिँ करिब 100 रुपियाँ तोकेको छ भने बोल कबल पेश गर्दाखेरि न्यूनतम रु 100 कितादेखि अधिकतम चाहिँ तपाईँले सम्पूर्णको लागि चाहिँ खरिद गर्नको निम्ति चाहिँ आवेदन दिन सक्नुहुनेछ। यसमा के भनिएको छ भन्दाखेरि तपाईँले रु 100 रुपियाँ अङ्कितको दरले चाहिँ तपाईँले यो खरिद गर्नुपर्ने हुनेछ वा त्योभन्दा माथि पनि बोल कबल गर्नुपर्ने हुनेछ। र त्यसमा चाहिँ तपाईँले न्यूनतम पनि 100 किताको लागि आवेदन दिनुपर्ने हुन्छ, त्योभन्दा घटी आवेदन दिन पाइँदैन। र त्यसको चाहिँ अधिकतममा चाहिँ 17 लाखसम्मै दिन पाइन्छ है। र लगानीकर्ताले चाहिँ अब कहाँ गएर आवेदन दिने भनेर तपाईँलाई चाहिँ यदि आवेदन दिन मन लागेको छ भने लगानीकर्ताहरूले नेपाल इन्भेस्टमेन्ट ब्याङ्किङ र नबिल ब्याङ्कको शाखा कार्यालयहरू बिर्तामोड, वीरगञ्ज, हेटौँडा, जाउलाखेल, लेकसाइड, नेपालगञ्ज, सुर्खेत र धनगढीमा चाहिँ बोलपत्र आवेदनमा चाहिँ तपाईँले माग्न सक्नुहुनेछ एउटा आवेदन पत्र। त्यो आवेदन पत्रमा चाहिँ लेखेर म यति किता किन्छु भनेर र कतिको दरले किन्ने हो त्यो नि लेख्नुपर्ने हुन्छ।
र किन्दाखेरि चाहिँ तपाईँले रु 100 रुपियाँ राख्नुपर्ने हुनेछ र 100 रुपियाँभन्दा माथि तपाईँले जति मूल्य राख्नुहुनेछ र त्यो चाहिँ तपाईँले यसको बजार मूल्य कति रहेको छ त्यो पनि राख्नु होला। बजार मूल्यभन्दा बढी राखेर पनि तपाईँलाई काम छैन र तपाईँले बिडिङ गर्दाखेरि चाहिँ त्यो जति मूल्य तोकिन्छ र त्यसको चाहिँ बिचको चाहिँ एउटा प्राइस निकालिन्छ र बिचको एउटा प्राइस निकाल्दाखेरि त्यो प्राइस बराबर वा त्योभन्दा माथि जतिले मूल्य राखेका छन् त्यही सम्पूर्णले चाहिँ पाउनेछन् वा त्योभन्दा तल्लो मूल्य राख्नेहरूले चाहिँ त्यो लिलामी चाहिँ पाउने हुने छैन। यस कारणले गर्दाखेरि लिलामीको सेयरमा चाहिँ तपाईँले राम्रोसँग भर्न जान्नुभयो भने चाहिँ केही मात्रामा चाहिँ फाइदा पनि हुनेछ। र बोलपत्र आवेदन पेश गर्ने अन्तिम मिति चाहिँ असोज 20 गतेसम्म रहेको छ। र यदि तपाईँ भर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यी कम्पनीको चाहिँ तपाईँले मैले अघि भनिहालेँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङको र नबिल ब्याङ्कको शाखा कार्यालयहरू जुन बिर्तामोड, वीरगञ्ज, हेटौँडा, जावलाखेल, लेकसाइडहरू रहेका छन् त्यहाँ गएर चाहिँ तपाईँले यसको चाहिँ लिलामी सेयरको लागि चाहिँ खरिद गर्न सक्नुहुनेछ। र खरिद गर्दाखेरि कति किता किन्ने त्यो नि भन्नु पर्यो, 100 किताभन्दा माथि किन्नु पर्यो र अङ्कित दरमा चाहिँ 100 रुपियाँ रहेको, तर बोल कबल भएको हुनाले चाहिँ यसमा चाहिँ सबै लगानीकर्ताहरूले कतिमा मूल्य तोकेको छ सबैको पछि मूल्य निकालिन्छ र त्यसमा बिचको मूल्य कति रहेको छ त्यसमा आधारमा चाहिँ तपाईँको बिडिङ गर्छन् र बिडिङ गर्दाखेरि बिचको मूल्य निस्किन्छ। मान्नु 110, 105, 115 र भयो भने इक्जाम्पलको रूपमा 115 भयो भने 115 वा 115 भन्दा माथि जसले मूल्य राखेको थियो उहाँहरू सबैले चाहिँ सेयर पाउनुहुनेछ वा त्योभन्दा तल्लोकोले चाहिँ पाउन सक्नुहुन्न आदि इक्जाम्पलहरू हुनेछ। र तपाईँलाई इच्छा लागेको छ भने चाहिँ तपाईँले यो कम्पनीको सेयर चाहिँ खरिद गर्न सक्नुहुनेछ। यो चाहिँ एकदम खुसीको कुरा रहेको छ। यो साथीहरू, आजको भिडियो यही रहेको थियो। तपाईँहरू कुनै पनि जिज्ञासामा तल कमेन्ट गर्नु, भिडियोलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।